साथीहरु, आज तपाईहरुले मेरो हातमा देख्न सक्नुहुन्छ गुगल एडसेन्स पिन मेरो घरमा आइसकेको छ र यो गुगल एडसेन्स पिन के हो, यसलाई हामीले कसरी मगाउन सक्छौँ भन्ने विषयमा आजको यस भिडियोमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि नयाँ युट्युबर हुनुहुन्छ, हजुरको च्यानलमा पनि 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम कम्प्लिट भएको छैन र हजुरहरूको च्यानल मोनेटाइज भएको छैन भने यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, यदि तपाईहरुले यस भिडियोलाई मिस गर्नुभयो र यस भिडियोलाई हजुरले हेर्नु भएन भने हजुरहरूले युट्युबबाट फुटेको कौडी पनि कमाउन सक्नुहुन्न। साथीहरु, अब चाहिँ म हजुरहरूलाई यो गुगल एडसेन्स पिन चाहिँ हामीलाई चाहिँ युट्युबले कसरी पठाउँछ त भन्नुहुन्छ भने जब हजुरहरूको च्यानलमा 1K subscriber र 4000 घण्टा वाच टाइम कम्प्लिट हुन्छ, त्यस पछाडि हजुरहरूले युट्युबमा चाहिँ हजुरहरूले आफ्नो च्यानललाई एप्लाई गर्नुपर्ने हुन्छ मोनेटाइजको लागि। साथीहरु, जब हजुरहरूले चाहिँ मोनेटाइजको लागि एप्लाई गर्नुहुन्छ त्यो अवस्थामा हजुरहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ एड्रेस मिस्टेक राखिदिनुहुन्छ कि त्यस कारणले पनि यो गुगल एडसेन्स पिन हजुरहरूको घरसम्म आइपुग्दैन। साथीहरु, हजुरहरूले चाहिँ एड्रेस 1 र 2 रहन्छ। साथीहरु, हजुरहरूले चाहिँ एड्रेस 1 मा आफ्नो ठेगाना राखिदिनु होला, आफ्नो नाम राखिदिनु होला। त्यस पछाडि हजुरहरूले एड्रेस 2 मा चाहिँ हजुरहरूले आफ्नो मोबाइल नम्बर राखिदिनु होला साथीहरु, ताकि हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सकोस् युट्युबले। र हजुरहरूलाई चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ कहाँ आउँछ भने साथीहरु, तपाईहरु बसेको एरियामा हुला कार्यालयमा चाहिँ यो गुगल एडसेन्स पिन आउँछ र हजुरहरूले चाहिँ त्यहाँ बेला बेलामा सम्पर्क गर्नुभयो भने हजुरहरूको गुगल एडसेन्स पिन छिटै नै हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, हजुरहरूको यो हामीले एप्लाई गरिसके पछाडि हाम्रो घरमा कति दिन पछाडि आउँछ भने यदि तपाईहरु चाहिँ राजधानी नजिकै बस्नुहुन्छ भने त्यो अवस्थामा हजुरहरूको एक हप्तादेखि लिएर 10 दिनसम्म आइपुग्छ। त्यस्तै गरी साथीहरु, अब हजुरहरू चाहिँ राजधानीभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ हजुरहरूको चाहिँ 3 हप्तादेखि 4 हप्तासम्म लाग्न सक्छ। र हजुरहरूले चाहिँ अब एड्रेस राख्दाखेरि चाहिँ आफ्नो पर्सनल एड्रेस राखिदिनुहुन्छ। मानौ कि साथीहरु, तपाईहरुको घर चाहिँ वीरगञ्ज रहेको छ स्थायी ठेगाना, तर तपाईहरु चाहिँ पोखरा बस्नुहुन्छ, तर तपाईहरु चाहिँ काठमाडौँ बस्नुहुन्छ। त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ आफू कहाँ बसेको छ त्यो एड्रेस चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ हजुरहरूले एप्लाई गर्ने बेलामा। त्यति गरिसके पछाडि हजुरहरूको सजिलै तरिकाले गुगल एडसेन्स पिन तपाईहरुको घरमा आइपुग्छ र हजुरहरूले चाहिँ यसलाई भेरिफाई गर्नुपर्छ। साथीहरु, भेरिफाई हामीले कसरी गर्ने भने साथीहरु, अब म हजुरहरूलाई चाहिँ यो पिन यहाँ खोल्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो चाहिँ यहाँ राइट कर्नरमा यसरी खोल्नु भनेर यहाँ देखाइएको छ, यसरी यहाँ खोल्नु भनेर यहाँ देखाइएको छ र हजुरहरूले चाहिँ यसलाई अब खोलेर चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसके पछाडि हजुरहरूले चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूलाई युट्युबले पैसा पठाइदिन्छ महिना महिनामा। हजुरहरूको $100 चाहिँ हजुरहरूले भिडियो बनाएर अपलोड गरेपछि $100 कम्प्लिट हुने बित्तिकै तपाईहरुको ब्याङ्क अकाउन्टमा पैसा पठाइदिन्छ युट्युबले। र हजुरहरूले चाहिँ यसलाई एप्लाई गर्नको लागि चाहिँ हजुरहरूको च्यानलमा जब $10 बन्छ, युट्युब च्यानल मोनेटाइज भइसके पछाडि एड चल्न सुरु हुन्छ, $10 बनिसके पछाडि हजुरहरूले चाहिँ यसलाई एप्लाई गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ साथीहरू। अब म हजुरलाई यहाँ खोल्न गएँ, यसभित्र 6वटा पिन छ, 6वटा पिन पनि म हजुरलाई यहाँ खोलेर देखाउने छु साथीहरू। साइडमा हजुरले चाहिँ सुरुमा चाहिँ यहाँ यसरी साइडबाट यसरी खोल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एरो नै रहेको छ। हजुरले छेउबाट खोल्नुहोला, बिचबाट हजुरले चाहिँ यसलाई खोल्नुभयो भने चाहिँ के हुन्छ भने यसभित्र रहेका पिन चाहिँ मिस्टेकली तपाईँको च्यातियो भने चाहिँ तपाईँलाई समस्या पर्न सक्छ। त्यसकारण हजुरले चाहिँ यसलाई यहाँ साइडबाटै खोल्नु भनेको र दिएको छ, यहाँ चिनो नै रहेको छ, यसलाई यसरी साइडबाट तपाईँहरूले खोल्न सक्नुहुन्छ है त। फाइनली साथीहरू, हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो पिन यहाँ भइसकेको छ। म हजुरलाई चाहिँ पुरा पिन चाहिँ देखाउँदिनँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ 6वटा चाहिँ हाम्रो पिन रहेको हुन्छ। यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ हजुरहरूले कतिवटा देखिरहनु भएको छ। यो पिनलाई चाहिँ अब हजुरले चाहिँ भेरिफाई गर्नुपर्छ आफ्नो गुगल एडसेन्समा गएर। त्यस पछाडि हजुरहरूले ब्याङ्क अकाउन्टलाई लिङ्क गर्नुपर्ने हुन्छ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाको हुन्छ हाम्रो गुगल एडसेन्स पिन र हजुरले यसलाई चाहिँ अब एप्लाई गर्नुपर्ने हुन्छ है त साथीहरू। अब त्यसको लागि साथीहरू मैले चाहिँ म हजुरलाई मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरू, मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। अब चाहिँ म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरू, सिम्पली मैले यहाँ क्रोमलाई ओपन गरिदिएँ। क्रोमलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ सर्च गरिदिनु होला गुगल एडसेन्स भनेर यहाँ सर्च गरिदिनु होला। सर्च गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ हाम्रो गुगल एडसेन्स यहाँ ओपन भनेर आइसकेको छ र हजुरलाई मैले यहाँ थोरै यहाँ माथि जुम गरेर पनि म हजुरलाई देखाइदिएँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ your payment are on hold because you need to verify your address रहेको छ साथीहरू। अब हजुरहरूले चाहिँ यहाँ माथि एक्सनको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। सिम्पली राइट कर्नरमा देख्न सक्नुहुन्छ एक्सनको अप्सन रहेको छ। यो एक्सनको अप्सनमा क्लिक गरिदिनु होला। एक्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको यो खालको इन्टरफेस ओपन भएर आउनेछ र थोरै स्क्रोल गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन यहाँ कम्प्लिट रहेको छ साथीहरू। हाम्रो एड्रेस भेरिफिकेसन यहाँ कम्प्लिट भइसकेको छैन र हजुरले यहाँ तल देख्न सक्नुहुन्छ 6 डिजिट भेरिफिकेसन पिन रहेको छ साथीहरू र यहाँ सबमिट रहेको छ साथीहरू। अब हजुरले चाहिँ गुगल एडसेन्सले पठाएको पिन जुन मैले हजुरहरूलाई अघि भर्खरै देखाएको छु त्यो पिनलाई चाहिँ हजुरले यहाँ 3 चोटिसम्म राख्न सक्नुहुन्छ साथीहरू। हजुरले मिस्टेक नगरिकन हजुरले राख्न सक्नुहुन्छ। हजुरले सुरुमा मिस्टेक गर्नुभयो भने दोस्रोचोटि राख्न पाउनुहुन्छ, दोस्रोचोटि मिस्टेक भयो भने तेस्रोचोटि राख्न पाउनुहुन्छ। तेस्रोचोटि पनि हजुरको यहाँ मिस्टेक भयो भने हजुरले फेरि रिसेन्ट पिन भनेर हजुरले पठाउनु पर्ने हुन्छ। फेरि तपाईँको चाहिँ 1 महिनाभन्दा बढी समय लाग्छ साथीहरू। त्यसकारण हजुरहरूले मिस्टेक नगरिकन हजुरले यहाँ राख्नुहोला साथीहरू। तिमीले म यहाँ पिन राख्न गएँ, पिन चाहिँ म हजुरहरूलाई यहाँ ब्लर गरिदिन्छु किनकि साथीहरू हामीले चाहिँ यो गुगल एडसेन्स पिन यो चाहिँ ब्याङ्कको ओपिटी पिन जस्तै रहेको कारणले हामीले चाहिँ यहाँ सो गर्न मिल्दैन साथीहरू। तिमीले साथीहरू म चाहिँ यहाँ पिन राख्न गएँ। पिन राख्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबमिटको अप्सन रहेको छ साथीहरू। तिमीले हजुरले यो सबमिटको अप्सनमा यहाँ क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट पहिले नै भएको थियो र यहाँ देख्न सक्नुहुन्छ हाम्रो एड्रेस भेरिफिकेसन पनि यहाँ कम्प्लिट भइसकेको छ साथीहरू। अब म हजुरहरूलाई गुगल एडसेन्समा चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट कसरी लिङ्क गर्न सकिन्छ त भन्ने विषयमा म हजुरहरूलाई अर्को भिडियो लिएर आउनेछु साथीहरू। त्यो भिडियो हेर्नको लागि हजुरहरूलाई यस च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र हजुरले चाहिँ अल नोटिफिकेसनमा पनि हजुरले क्लिक गरिदिनु होला। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु सामु प्राप्त हुनेछ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल।